दाहाज्यूलाई अनुरोध गर्दछु। हामी सर्वज्ञ वाग्लेद्वारा लिखित पुनर्वास उपन्यासको विमोचन समारोहमा छौँ। अगाडि रहनुभएका अतिथि, प्रमुख अतिथिले किताबको गुम्ची खोली गर्दै हुनुहुन्छ। दर्शक दीर्घामा रहनुहुने तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूसँग किताब त छैन, तर पनि तपाईँहरूले तालीले आजको यो कार्यक्रमलाई भव्य बनाइदिनको लागि ताली दिनु।
छ। तिमी बिना जिन्दगीको सुरुवात खै कहाँ छ? कसम बा, तिमी बिना दिन पनि रात जस्तै भएको छ। बा, बुबा, फादर र ड्याडी सधैँ मजा छ। तिम्रो बच्चाको आहट यो धड्कनले खोजिरहेछ। मेरो शरीरका अङ्ग प्रत्यङ्ग कोष कोशिका तिमीबाटै भएको छ। हो बा, तिमीबाटै भएको छ। कसम बा, तिमीबाटै भएको छ। कसम बा, तिमी बिना दिन के हो रात के हो अन्धकार जस्तो भएको छ। साँच्चै बा भन्ने शब्दमा बल बढे झैँ भएको छ। कसम बा, तिमी बिना पल पल सास रोकिरहेछ। दिन रात विदेशमा हड्डी घोटिरहेछ। कसम बा, तिम्रो शब्दमा जुन मजा छ। हो बा, तिमी बिना रङ्ग खै कहाँ छ? पल पल जिउन पनि गाह्रो भइरहेछ। तिम्रो शब्दमा रगत आँसु र बिछोडको सुन्दर कविता भएको छ। तिम्रा हातका ठेलामा जीवन्त कथा छ। हो बा, तिमी बिना उमङ्गै खै कहाँ छ? कसम बा, तिमी हुँदा सुरक्षित छु जस्तै भएको छ। हो बा, तिम्रो आत्मा र देवता देवात्मा मलाई उस्तै उस्तै लाग्छ। साँच्चै बा भन्ने शब्द भगवानको रूप जस्तै भएको छ। कसम बा, तिमी हुँदा सम्पन्न छु जस्तै लाग्छ। बा भन्ने शब्दै मजा छ। कसम बा, तिमी हुँदा बलियो छु जस्तै भएको छ। हो बा, तिमी बिना जिन्दगी नै बेकार छ। तिम्रो यादमा पल पल मन रोइरहेछ। तिम्रो काखमा गई दुःख बिसाउन मन लाग्छ। कसम बा भनी चिच्याउँदा सानै छु जस्तो लाग्छ। हो बा, तिमी बिना सृष्टि खै कहाँ छ? तिमी बिना थिति नै कहाँ छ? तिमी थियो र पो आमा बहिनी र परिवार छ। तिमी नहुँदा संसार बेकार जस्तै भएको छ। त्यसैले आज तिमी छौ र पो आमा बहिनी मेरा सारा आफन्त र मेरो पुनर्वास छ। म मेरो धरतीमा छु। हामी यहाँ सारा आफन्त छौँ र धेरै धेरै खुसीको दिन लाग्छ। आज मलाई धेरै खुसी लाग्छ। यो प्रिय घडीमा मलाई चिच्याएर बा भन्न मन लाग्छ। साँच्चै बा भन्ने शब्दमा सञ्जीवनी बुटीको मजा छ। हो बा, धरो धर्म तिम्रो शब्दै मजा छ। तिमी छौ र पो यो धरतीमा रङ्गी चङ्गी फुलको मजा छ। कसम बा, तिम्रो तस्बिरको यादले सताउनु सताछ। हो बा, तिमी बिना जिन्दगीको मजै कहाँ छ? तिमी छौ र पो यो धरतीमा इन्द्रेणीको उदा छ। कसम बा, तिम्रो यादले मेरो मनै जल्ला छ। हो बा, तिमी बिना परिवारको खुसी कहाँ छ? जता हेर्छु खण्डहर र बवण्डर छ। कसम बा, तिम्रो आहटमा जिन्दगीको ताकत छ। हो बा, तिम्रो मुस्कानमा सारा दुःख र दर्द भुल्ने साहस छ। बा, तिमी नभए आमाको सुहाग नै जान्छ। रातो साडी, चोलो, पछ्यौरी, सिन्दुर, टिका, चुरा, पोते र अनुहारको चमक सबै पोखिन्छ। गुलाब जस्तै फुल्ने मुहारमा खरानी पोतिन्छ। तिमी बिना यो सुन्दर परिवारमा अमिलो पोखिन्छ। कसम बा, तिमी हुँदा संसार जिते जस्तो भएको छ। हाम्रो परिवारमा खुसी नै खुसीको बहार आछ। मैले बालाई भने, म भनेर आउने सम्पूर्ण मेरो भरोसा हुनुहुन्छ, मेरो इष्टमित्र हुनुहुन्छ, तपाईँहरू सबैको चरणमा यो कविता भन्दै मलाई हौसला दिनुभएकोमा अझ बढी लेख्न मलाई इच्छा छ, आश छ र तपाईँहरूको हौसला र तपाईँहरूको आशीर्वादले फेरि पनि अर्को पुनर्वासको अधुरो कुरो लेखेर र अरू पनि लेखेर आउँ भन्ने यहाँहरूसँग सबैलाई म प्रणाम गर्दै मेरा गल्ती, कमी र कमजोरी, मेरा भुलहरूलाई क्षमा गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
मानिसलाई अभिप्रेरित गर्दछ। यो साहित्यले चाहिँ नि समाजमा धेरै काम गर्छ। साहित्यले के गर्छ भन्ने मान्छेलाई सोझै हेर्दा लाग्छ, तर साहित्यले धेरै महत्त्वपूर्ण भूमिका हुन्छ र साहित्यबाट नै मानिसहरूमा एउटा मूल्य र मान्यताप्रतिको एउटा भावना जागृत पनि गर्छ। अहिले मानिसहरूमा संवेदनशीलता हराइरहेको अवस्था, मूल्य मान्यताको राजनीति, मूल्य मान्यताको अवस्था कता कता खस्किन लागेको अनुभूति भएको बेलामा साहित्यकारहरूले जो प्रयास गरिरहनु भएको छ, साहित्यकारहरूले जुन आफ्नो मस्तिष्कलाई खियाएर जुन परिश्रम गरिरहनु भएको छ, यो हामी सबैको लागि प्रेरणादायी छ। यो क्यामिनको कलेस्तीबाट पुनर्वास पुगेर, त्यो सुदूर पश्चिम पुगेर, सुदूर पश्चिमबाट पनि नेपालको बाट हेर्दा पृथ्वीको पल्ला छेउमा गएर बसेको हाम्रो भाइ सर्वज्ञ, हामीसँग पढ्दाखेरिमा विद्यार्थी अवस्थामा हाम्रो भाइको रूपमा नै यहाँ हुनुहुन्थ्यो र उहाँले धेरै अनुभव, धेरै ठाउँ पुगेर आफ्नो जीवनको अनुभूतिहरू सगाल्नु भएको छ। र उहाँले मैले किताब लेखेको छु दाइ, यो चाहिँ नि विमोचन गर्न आइदिनु पर्यो भनेर उहाँले भन्नुभयो। अनि मैले त धेरै कुरा नसोचिकन ठिक छ, तपाईँले लेखेको किताबलाई मैले चाहिँ सम्मान दिन म आउँछु भनेर म आएँ। र आज वास्तवमा भन्ने हो भनेदेखि मैले अघि नै भनिसकेँ, साहित्यबाट हामीलाई मूल्य मान्यता, एउटा आदर्शको, जीवनका आदर्शहरू र मानिसमा अलिकति भावनातिर, आदर्शतिर, मस्तिष्कभन्दा हृदयको गाइडेन्स, हृदयले चाहिँ सञ्चालन गर्ने मान्छेलाई अब ज्यादा भौतिकताभन्दा पनि अलिकति आध्यात्मिक चाहिँ बाटोतिर मान्छेलाई हिँड्न प्रेरणा गर्ने साहित्यहरू छन्। र यो साहित्य अझ यो यहाँ पनि मैले यो कताकति यसो बिचबिचमा किताबहरूका अक्षरहरू हेर्दाखेरिमा अब त्यहाँको जनजीवन, त्यहाँको पुनर्वास त्यो कञ्चनपुर, कैलालीको पारिपट्टि, धनगढीको पारिपट्टि त्यो पुनर्वास जो छ, म पनि त्यहाँ पटक पटक गएर बसेको छु। विशेष गरिकन हाम्रै यता गण्डकी अञ्चलतिरैबाट गएर बसेका मानिसहरूको बाहुल्य भएको त्यो ठाउँ छ र त्यहाँ बसेका मानिसहरूले त्यहाँ आफ्नो सीमा रक्षकको काम गरिरहेका छन् र त्यहाँ बसेका मानिसहरूलाई माटोको माया छ, त्यहाँ बसेका मानिसहरूलाई आफ्नो भूमिको माया छ, आफ्नो सीमाको माया छ र त्यसमा उनीहरू सङ्घर्ष पनि गरिरहेको यसमा चाहिँ हामीले चित्रण पाउँछौँ। र यो सबै कुराहरूलाई हेरेर यो जो किताबहरू यहाँले यति धेरै मेहनत गरेर लेख्नुभयो, म उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। सबै कुरा यसको किताबको गहिराइमा नपुगेको भए तापनि यहाँ धेरै आइसकेको छ। हाम्रा विशिष्ट विद्वानहरूले यसबारेमा किताबको सबै पक्षलाई प्रस्तुत गरिसक्नु भएको छ। अब यति नै हो कि चाहिँ आजको नेपाली समाजलाई अलिकति यो आस्था र मूल्य र मान्यता र निष्ठाको राजनीतितिर, निष्ठाको यो चाहिँ किनभने मुलुकमा कता कता अलिकति मानिसमा निराशा, यत्रो ठुलो लोकतान्त्रिक परिवर्तन भएर पनि, यत्रो ठुलो समाजमा उथल पुथल आएर पनि मानिसमा यत्रो ठुलो चेन्ज परिवर्तन, यत्रो ठुलो उपलब्धि प्राप्त भएर पनि मानिसमा शान्ति, मानिसमा अझै सन्तुष्टि, मानिसमा हुनुको सट्टा घोर वितृष्णा, असन्तुष्टि समाजमा व्याप्त भएको अवस्था छ। र मलाई लाग्छ यो असन्तुष्टि यो राजनीतिमा अलिकति राजनीति गर्ने मान्छेहरूले आफ्नो सिद्धान्त आदर्शको सट्टामा अवसरवादी नीति जो लिएर जसरी चाहिँ सत्तालाई नै सबैभन्दा ठुलो कुरा मान्ने जुन प्रवृत्ति देखा परेको छ, जुन विकृतिहरू समाजमा आए, त्यसले गर्दाखेरिमा यो यत्रो ठुलो लोकतन्त्रको परिवर्तन आउँदा पनि मानिस सन्तुष्ट हुन सकिरहेको अवस्था छैन। र त्यो अवस्थामा हामीले सबैले राजनीतिलाई कसरी सम्मानित क्षेत्र बनाउने, राजनीतिमा लागेका मान्छेहरूले आफ्नो स्वार्थभन्दा राष्ट्रको स्वार्थलाई बढी मान्यता दिएर काम गर्ने कसरी बनाउने, समाजलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने, अब त्यसमा सबै समाज नै एउटा अलिकति मुलुकको तत्कालिक फाइदालाई मात्र, आफ्नो तत्कालिक फाइदालाई मात्र हेरेर मानिसहरूले जो रियाक्ट गर्छन्, त्यसबाट पनि मुलुकको शक्ति, आत्मिक शक्ति कमजोर भइरहेको अवस्थामा हामीले धेरै कुरा अलिकति मूल्य मान्यतालाई ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ अहिलेको देशको अवस्थाबारे म यो साहित्यिक मञ्चमा पोलिटिकल कुराहरू ज्यादा गर्न आवश्यक पनि ठान्दिनँ, उचित पनि ठान्दिनँ। म यति नै भन्न चाहन्छु कि एउटा पुस्तक हामीलाई दिनुभएको छ, नेपाली साहित्यमा एउटा चाहिँ ग्रन्थहरू थपिएको छ र नेपाली पाठकहरूको लागि एउटा अर्को पठनीय ग्रन्थ हामीले भेटाएका छौँ। त्यसको लागि म सर्वज्ञ वाग्लेलाई धन्यवाद दिन चाहन्छु सबै पाठकहरूको तर्फबाट, र चाहिँ उहाँको यो प्रयास अझ उत्तरोत्तर उहाँमा अझ परिष्कार आओस्, साहित्य लेखनमा उहाँको जो अभिरुचि छ यो क्षेत्रमा जो उहाँले मेहनत गरेर कलम अगाडि बढाइरहनु भएको छ, उहाँमा एउटा अझ परिष्कार आओस् र उहाँले तनहुँबाट पुनर्वास कञ्चनपुर, कञ्चनपुरबाट अमेरिका, अब उहाँसम्मको अब चाहिँ जीवनलाई, अमेरिकासम्मको जीवनलाई पनि उतार्न साहित्यमा सक्नुहोस् र त्यस्तो किसिमको नयाँ कृति अर्को दिन सक्नुहोस्। म उहाँलाई यो शुभकामना दिन्छु।
ज्यू, समीक्षकज्यूहरू, लेखक, लेखकका पिता माता लगायत यो हलमा उपस्थित सम्पूर्ण साहित्यिक मनहरू, वरिष्ठ व्यक्तित्वहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सुरुबाट अन्त्यसम्म रहिदिनु भयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले प्रयास गरेका छौँ, सर्वज्ञजीले लेखेको किताबलाई हामीले उत्कृष्ट मानेका छौँ। यहाँहरूको पाठक प्रतिक्रिया पनि हामी पाउनेछौँ र दोस्रो संस्करणमा यसलाई सच्याएर अझ राम्रो पनि गर्ने छौँ भन्ने यहाँलाई जानकारी दिँदै यहाँहरूको अमूल्य समयको लागि पुनः एकपल्ट धन्यवाद दिँदै चिया लिएर गइदिनु हुन अनुरोध गर्छु र सर्वज्ञ सर यहाँ रहनुहुनेछ, यहाँहरूले लिएको किताबमा हस्ताक्षर गर्नुहोस्, उहाँहरूको सम्झना बनिरहनेछ। सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथिज्यूहरू, कार्यक्रम सञ्चालक सबैलाई धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।